Hello guys, good morning सबैजनालाई, welcome back to the NM vlog. Hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, I mean, अनि म पनि एब्सोल्युटली सन्चै छु। त्यही हो, एज युजुअल म कता हिँडेको भन्दाखेरि कता हिँडेको हिँडेको मलाई पनि थाहा हुँदैन। अब म जाँदै लाँदाखेरि कता पुग्छु। आज कामहरू त धेरै छ। अहिले चाहिँ म सोल्टिनीकोतिर लागेको। सोल्टिनीकोमा चाहिँ के हो भने सोल्टिनी चाहिँ बिरामी भएर उयो उसकोमा फेरि होटलमा खाना खाने मान्छे आज धेरै छ अरे क्या, 15-20 जना। अनि त्यसैले 15-20 जना पनि कस्तो हुन्छ भने एकैचोटि आउँदैन क्या, 3 जना 4 जना गर्दै आउँछ। तिनीहरूलाई चाहिँ खाना बनाएर दिनुपर्ने अरे। अनि हेल्प गर्नु आइदिनु न भन्ने कुरा आयो क्या। अब यहाँ हाम्रो त प्रायः हेल्प भइरहन्छ नि त जहिले। अनि त्यस्तै हो, म पनि बेरोजगारी सङ्घको अध्यक्ष मान्छे, जता जसले बोलायो त्यतै हिँड्ने हो। अनि लकिली मसँग एउटा साधन छ, साधन भएपछि जहाँ पनि पुग्नलाई सजिलो सहज हुन्छ। त्यसैले म सोल्टिनीतिर जाँदैछु। अब त्यहाँको कन्डिसन, सिचुएसन, हालत के भन्छ कस्तो रहेछ। म चाहिँ यति धेरै कुद्छु नि गाइज, यति धेरै कुद्छु, यो काठमाडौँ, भक्तपुर, ललितपुर 3 जिल्ला त मैले त कुना कुना खाइसकेको छु। यति साह्रो मलाई थाहा छैन होला, यति साह्रो कुना कानी थाहा छैन होला क्या म जन्मेको ठाउँ तिर पनि जस्तो लाग्छ। आज स्कुटी नि सर्भिसिङ गर्नुपर्ने, आज भ्याउँछु कि भ्याउँदिनँ अब हेरौँ। स्कुटी सर्भिसिङ गर्ने बेला भयो भनेर अस्ति सर्भिस सेन्टरको फोन आइरहेको थियो। हुन त उनीहरूलाई पैसाको लागि हो होइन, जति छिटो ल्यायो उति उनीहरूको पैसा हुने हो। हाम्रो पनि मेरो त कन्डिसन एकदम ठिक छ, तर ठिक बिग्रिएर लगेको भन्दा ठिक हुँदै लगेको ठिक हुन्छ। एउटा कुरा अनि गाइस, मान्छेहरूलाई होइन जता बस्यो त्यतै रमाइलो लाग्ने क्या। पहिले म उता के भन्छ लाजिमपाट बस्थ्यौँ सुरुमा, हामी साथी हामीहरू थुप्रै थियौँ। लाजिमपाट भन्ने ठाउँ बस्थ्यौँ। लाजिमपाट पनि एकदम रमाइलो लाग्थ्यो। अनि त्यस पछाडि बाहिर गयो, बाहिर नै रमाइलो लाग्यो। अनि भित्र फेरि नेपाल आयो, नेपाल आएर यता गोठाटारतिर बस्यो, गोठाटार पनि एकदम रमाइलो लाग्थ्यो क्या। अनि त्यहाँदेखि चाहिँ फेरि यता सिफ्ट यता भूमिकाहरूकोतिर पनि बस्यो शैलेन्द्र भाइ हामी होइन, कस्तो रमाइलो लाग्थ्यो त्यहाँ पनि। अनि यता पछाडि यता फर्म गर्ने भएर यता सिफ्ट भयो, यतै रमाइलो लाग्छ अहिले फेरि। यता छोडेर कहीँ जानु मन लाग्दैन मा कसम। सोल्टिनीलाई के भएको रहेछ मेरी सोल्टिनीलाई? पुष्पा 18 खाजा घर। आया के भयो रे सोल्टिनी? कस्तो एक्लै भयो? विरक्त लाग्यो? अझै नराख्नु अब। तरकारीको लागि हो यिनीहरू। बिस्तारै गर्नु न हौ सोल्टिनी, अर्कोचोटि पनि चाहिन्छ। सो यो चाहिँ हाम्रो गाइज ह्युज तिते बी अनि हल्का पोट्याटो लगाएर पकाएको अवस्था। तरकारी पाक्दैछ। दाल रेडी। है त बिहेको पो याद आयो मलाई त दाल भात देख्दाखेरि। बिहेको पो याद आउने गरी हेर्नु न। खत्रै हुँदैछ। अनि हाम्रो मासु पाक्दैछ। मासु। कस्तो लिएर आउँछ छैन? कहाँ रहेछ? कहाँबाट ल्याउने अन्त? कहाँबाट ल्याउने र? Wow, feeling like a hero. फ्यानले कपाल उडाउँदा त मजा छ नि। सो गाइस, भात सात पाक्यो। अब म चाहिँ यो चाहिँ गुन्द्रुकको अचार बनाउन आँट्नु भएको होला सोल्टिनीले। यो यहाँ निकालेर यहाँ मासु, हाम्रा मासु पाक्दैछन्। सिकुटी यस्तै भएछ त मासु त। ल ठिक छ। वाउ, हाम्रो सोल्टिनीकोमा पाएको परिकार राँगा, लट्टेको साग, लट्टे होइन नि यो, अर्कै भन्छ। अनि यो तिते बी, कस्तो दामी क्या। मेरो क्यामेरा चाहिँ सो स्टार्ट गरेँ। सोल्टिनी कहिले खाने? कहिले बरु सुरुमा खाएर अरूलाई दिँदा हुन्छ नि। कस्तो
किम्बके।
किम्बके लिम्बरे। के भयो?
दिदी, माथि भातै खाएको छैन हौ। मेरो चाहिँ फेरि पुरा मनमा पुरै नअडिने भाइ।
माया प्रेम।
त्यस्तो हुन्छ।
खो।
मिठो भयो, हिजोको उयो हो नि त।
के हुँदैन, यो फ्रिजमा छ होला।
त्यो भोटेको छ कि छैन त्यो चाहिँ थाहा भएन। अब अमिलो नहालेको कुरा हो त्यो त। मिठो भयो।
सही छ। अमिलो नहालेको?
हालेँ।
ए।
यसलाई
म त कति अमिलो रहेछ अमिलो नहालेको नि भनेर।
ए होइन, अमिलो हालेको नि। त्यो यता प्लास्टर टोली थियो, त्यो रहेछ केटी रहेछ ठेकेदार होइन, त्यो रहेछ। अनि हिजो आइतबार होइन, हिजो आइतबार, अब आइतबार मात्रै दिने, तिनजना चारजना, तिनजना चारजना, त्यस्तो त्यो घाटो पनि हुन्छ नि त होइन। अनि त्यही भएर पनि अब 400 500 हुन्छ उनीहरूको, त्यो 50 जान्छ जान्छ। मान्छेहरू अस्ति यस्तो हुन्छ कि भन्ने डर पनि लागेको थियो। अस्तिको थाहा छ होला नि।
बाँकी खाएर नदिनेहरूलाई चाहिँ
ओइ, के भएको हौ? मेरो त जहीँ पनि पो त।
बन्दुकले हानिदिनुपर्छ।
जहीँ पनि त्यस्तै हो, झापामा पनि त्यस्तै हुने, युवामा पनि त्यस्तै, यहाँ पनि यस्तै। म पो उस्तो छु कि। तिमी कस्तो भएछ हौ?
हजुर?
तिमी कस्तो भएछ?
दामी हो। सही छ, सही।
खानु, बच्चा।
छ। यो अहिले पकाउँदैछ। तोरीको गुन्द्रुक होइन सोल्टी नि?
अँ, राम्रो सागको
दामी।
ए, ठिकै छ त।
म भन्छु अन्त।
हुन्छ फेरि।
ए।
अहिले त
भयो। मासु धेरै खानु हुँदैन हौ।
कोही आज घर आउनुहुन्छ भोलि।
पछि जाउँ ल, त्यो माछा ठुलो खानु।
ल।
शान्तिलाई तपाईँ मात्रै जाउँ ल, एकजना पठाउँ मैले।
ल।
कि ए होइन, पुम्बालाई बोलाउँ न, अनि फेरि दुईजना ठिक्क हुन्छ होइन?
ए अँ, कति बजीतिर अरे?
11 बजी जाउँ, खाना नखाइकन, अनि त्यहाँदेखि 2 बजी 2:30 तिर आउँ, सकिन्छ?
हुन्छ।
भातै नखाइ जाने नि सबै। ठुलो माछा त्यो त एउटा केटी कुवेत जाँदै आउँदै, कुवेत जाँदै आउँदै गर्ने 5 सालको एउटा।
सो गाइज, म चाहिँ अहिले भातसात खाएर सोल्टिनीलाई हल्का कामसाम सघाएर भातसात खाएर घरतिर लागेको। अब यस्तै छ जिन्दगी, कुकुरको काम पनि छैन, बस्नु पाउँदैन भनेको यही होला सायद है गाइज। गाइज, मैले चाहिँ अहिले 1 लिटर मही ल्याएर आएँ। अब आइट किन भुकेको त? अनि यस्तो यस्तो क्या, अब गर्मी हुन्छ नि त, गर्मीमा चाहिँ ड्यु कोकहरू खानुभन्दा चाहिँ मही खानु एकदमै हेल्थको लागि राम्रो हो कि। हामी चाहिँ अब धेरै चाहिँ अब कोकहरू खान्छौँ, ड्युहरू खान्छौँ, तर ड्युहरू कोकहरू भर्सक चाहिँ नखानै राम्रो क्या। त्यो कहाँ हिँडेको फेरि, यता त बाटो छैन त। त्यो बाटो न घाटो दुगुर्छ लाटो भने जस्तो यहाँ भनेको त स्कुटी र बाइक मात्रै छिर्छ, गाडी त छिर्दैन। चार पाङ्ग्रे त। मेरो बचेराहरू पुरा मलाई वेट गरेर पुरै बसेर पुरै मैले तिमीहरूको लागि व्यवस्था गरिदिएको छु नि त, व्यवस्था। सोल्टिनीकोबाट चाउमिन र भात राम्रै ल्याइदिएको छ। च्याट्ट लाएर। हेलो। ए ए, त्यो त मलाई थाहा छैन लुगा। हुन्छ हुन्छ, त्यहाँ मलाई उ गर्नु न, मलाई त्यही त खबर कल गर्दै गर्नु न, अनि कतिखेर हुन्छ अनि गरौँला। ल ल, हस् हस्।